आज बिहान हामीले इनरुवा 3 स्थित यो अदालत र सखाची बिचमा रहेको चमार परिवारमा लकडाउनका कारण 29 दिनदेखि खाद्यान्न नभएको कारणले यो परिवार भोकभोकै बसेको दृश्य देखाएका थियौँ र अहिले हामी बिचमा इनरुवा नगरपालिका 9 नम्बर वाडाका वाडाध्यक्ष बसिरमुद्दीन मंसुरी आफ्नो व्यक्तिगत रूपमा सहयोग लिएर यो दलित परिवारमा आउनुभएको छ र उहाँले यी साना साना बालबालिकाहरू र यो परिवार भोकभोकै बसेको जुन भिडियो देखेर अहिले यो परिवारलाई उहाँले राहत स्वरूप चामल, दाल, नुन, तेल लगायतको चाहिँ खाद्यान्नहरू ल्याएर अहिले राहतको स्वरूपमा दिनुभएको छ र यिनीहरूलाई सहयोग गर्ने सहयोगी दाताहरूले मानवीय भावनाबाट सहयोग जुटेको छ र अहिले उहाँलाई मानवीय रूपमा गर्नुभएको सहायताप्रति हामी पनि उहाँप्रति हार्दिक कृतज्ञता र हृदयदेखि नमन र उहाँलाई हामी चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र यी साना साना बच्चाहरू जो अत्यन्त ठुलो परिवार छ यो राम भनिने चमार जातिको परिवार र यिनीहरूले विगत 29 दिनदेखि भएको लकडाउनमा कहीँबाट पनि राहत नपाउँदाखेरि उनीहरू भोकभोकै पिठोको गहुँको पिठो खाएर यी साना साना बच्चाहरू बसिरहनु भएको थियो र बसिरहने अवस्थाको अन्त्य गर्दै आज सहयोगी हातहरूले यिनीहरूको मुहारमा अलिकति भए पनि थोरै उज्यालो र यिनीहरूको यो विगत हप्ता दिनदेखि निभिरहेको चुलो बाल्नको लागि आज जुन ढङ्गले यहाँ उहाँहरूले चाहिँ चामल लगायतका चाहिँ वस्तु ल्याइदिनु भएको छ र अघि भर्खर पनि एकजना सहयोगीले यो चुलोलाई बाल्नको लागि सहयोग गर्नुभएको थियो। यस्ता सहयोगी हातहरू बढायौँ भने हामीले यो चरम कोरोना विरुद्धको सङ्कटबाट हामीले पार पाउनेछौँ र हामी पुनः इनरुवा 9 नम्बर वार्डका वार्डाध्यक्ष, बबियाका वार्डाध्यक्ष बसिरमुद्दीन मंसुरीलाई हार्दिक धन्यवाद दिन्छौँ।